नमस्कार, म अक्कल सिंह तपाईहरुको माझ फेरि पनि आइसकेँ एकाउन्ट सम्बन्धी नयाँ भिडियो ल्याएर। आजको टपिक रहेको छ युनिट अर आउटपुट कस्टिङ, जुन कक्षा 12 का विद्यार्थी भाइबहिनीहरूको लागि एकदम महत्त्वपूर्ण टपिक रहेको छ। यसका भिडियोहरू मैले अगाडि नै राखिसकेको छु र आज चाहिँ on the basis of special instruction वाला जुन चाहिँ मेटेरियल लेबरमा इन्क्रिज डिक्रिज भनेर दिएको क्वेसनहरू परीक्षामा सोधिरहेको हुन्छ, जुन 8 मार्क्समा आउने गर्छ, त्यो खालको क्वेसन म अहिले गर्दैछु। ल ध्यान दिएर हेर्नु होला है। र यो परीक्षामा कति भने 2080 साल ग्रेड वृद्धिमा आएको क्वेसन छ यो। 2080 ग्रेड इन्क्रिमेन्ट एक्जामिनेसनमा आएको क्वेसन छ यो। यो क्वेसन म गरिदिन गइरहेको छु। र यसमा सबभन्दा पहिला के सोधेको छ भन्दाखेरि तपाईहरुलाई कस्ट सिट बनाउनुहोस् भन्छ। A production company show the following details of production unit for 5000 भन्छ है। 5000 युनिट उत्पादन गर्नको लागि के कति खर्च लागेको छ पहिला दिएको छ। सबभन्दा पहिला कस्ट सिट बनाउनु पर्यो हामीले। कस्ट सिट है, कस्ट सिट तयार पारिसकेपछि टेन्डर सिट तयार पार्ने हो। फर the period ending भन्छ। अब यहाँ 5000 युनिट अफ आउटपुट है, 5000 युनिट्स अफ आउटपुट भन्छ। यो 5000 युनिट उत्पादन गर्न निम्न खर्चहरू लागेको छ भनेर दिएको छ है। अब 5000मा के के खर्च लागेको छ हेर्नुहोस्। यसमा डाइरेक्ट मेटेरियल दिएको छ 1,50,000, डाइरेक्ट मेटेरियल दिएको छ 1,50,000, direct labour, direct wages दिएको छ 2 लाख। अब डाइरेक्ट एक्सपेन्सेस दिएको छैन, यति दुईटा नै जोड्नुहोस्, 3,50,000। यसलाई भन्ने हामीले प्राइम कस्ट भन्ने। त्यस्तै फ्याक्ट्री ओभरहेड दिएको छ 8, फ्याक्ट्री ओभरहेड दिएको छ 50,000, जोड्नुहोस् 4 लाख है। यसलाई भन्ने फ्याक्ट्री कस्ट भन्ने। यसपछि एड अफिस ओभरहेड दिएको छ, अफिस एन्ड एडिएम भन्छ, office overhead, office and administrative overhead भनेको हुन्छ। अफिस ओभरहेड दिएको छ 40,000। अब यति जोड्नुहोस् है, कति आउँछ जोड्दाखेरि 4,40,000 आयो, 4,40,000। अब यसलाई भन्ने टोटल कस्ट है, टोटल कस्ट आयो। अब सेलिङ दिएको छैन के अरे, सेलिङ दिएको भए सेलिङ पनि राख्नुहुन्थ्यो। टोटल कस्ट, अब कस्ट अफ प्रोडक्सन जे भन्नुहुन्छ है, यसलाई अब कस्ट अफ प्रोडक्सन वा टोटल कस्ट नै यही भएको, किनकि सेलिङ दिएको छैन। अब यसमा एड प्रोफिट जोड्नुहोस् हैन, के आउँछ त प्रोफिट जोडेपछि सेल्स आउँछ। प्रोफिटको बारेमा यहाँ अब के भनेको छ भन्दाखेरि 25% अफ सेल्स है। प्रोफिट निकाल्दाखेरि प्रोफिट चाहिँ के भनेछ भन्दाखेरि 25% अफ सेल्स। अब यसको लागि निकाल्नुपर्ने हुन्छ फर्मुला प्रोफिट भनेको total cost divide by 100 minus percent profit into percent profit है। टोटल कस्ट कति दिएको छ? 4,40,000 divide by 100 minus 25 into 25। ल निकाल्नुहोस् कति आउँछ, निकाल्नुहोस् त। ल निकाल्नुहोस् त कति आउँछ। 4,40,000 अपन 75 इन्टु 25 गर्नुहोस्, 1,46,667 लेख्ने मैले है। ल 1,46,667, 666.666 आएको छ, यसलाई 67 गरिदिएँ, प्लस 4,40,000 भनेपछि 5,86,667 है। अब यहाँ क्वेसनमा के भनेको छ भन्दाखेरि the company want to be estimate the total cost for tender price 2000 unit, 2000 unit उत्पादन गर्न कति खर्च लाग्छ निकाल्नुहोस् भन्छ, जसमा मेटेरियल चाहिँ बढ्ने 10%ले, लेबर बढ्ने चाहिँ 20%ले भनेको छ है। अब यहाँ मेटेरियलको कस्ट कति हेर्नुहोस्, 1,50,000लाई 5,000ले भाग गर्नुहोस् कति आउँछ। पहिला material, direct material cost per unit, direct material cost per unit भनेपछि 1,50,000लाई 5,000ले भाग गर्नुहोस् त कति आउँछ, तिनवटा शून्य तिन र पाँच त्यहाँ 15, 30 रुपियाँ, 30 आयो। यसमा इन्क्रिज बाई 10% कति भनेको छ, increase by 10%, increase by 10% भनेपछि रुपिस 30 प्लस 30को 10% भनेपछि कति आयो, 33, 33 है। अब डाइरेक्ट वेजेस के भन्छ भन्दा डाइरेक्ट वेजेस 20%ले बढ्ने, direct wages cost per unit भनेको 2 लाखलाई 5,000ले, 2 लाख डिभाइड बाई 5,000, तिनवटा जिरो कति रुपिस कति आयो 40, कति आयो 40 आयो। कति पनि इन्क्रिज बाई 20%, 40 प्लस 40को 20 अपन 100, 4 दुना 8 रुपियाँ बढ्यो, कति भयो 48, 48। अब यहाँनिर हामीले पर्सेन्टेज निकाल्नु पऱ्यो, पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड निकालौँ, पर्सेन्टेज यहाँनिर निकालौँ है। ल अब यसपछि निकाल्नु पऱ्यो हामीले एकमा पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड भनेको फर्मुला हो, त्यहाँ भने होला के के भनेको छ है। Factory overhead on the basis direct wages, office overhead on the basis factory cost. Factory overhead direct वेजेसको आधारमा factory overhead upon direct wages into 100। Factory overhead कति छ भन्दाखेरि फ्याक्ट्री ओभरहेड 50,000, डाइरेक्ट वेजेस कति छ 2 लाख इन्टु 100 कति भयो दुई कति 25 दुना 50, 25% आउँछ क्या हो। दुईमा percentage of office overhead। Office overhead के भन्छ भन्दाखेरि अफिस ओभरहेड चाहिँ फ्याक्ट्री कस्टको आधारमा, के को आधारमा? फ्याक्ट्री कस्ट भनेपछि Office overhead upon factory cost into 100। Office कति छ? 40,000। फ्याक्ट्री कस्ट कति छ? 4 लाख इन्टु 100 भनेपछि 4 लाखको 40,000 भनेपछि 10% आउँछ होला। ल यहाँसम्म हेर्नु त। ल यति भइसकेपछि अब हामीले गराउनुपर्छ टेन्डर सिट। ल अब हामीले गराउने हो टेन्डर सिट गराउनु पर्यो। के गराउनु पर्यो? टेन्डर सिटको फर्मेट त सेम हुन्छ। अब यहाँ कुरो के हो भन्दाखेरि सब सेम हो, हेडिङ पनि सबै सेम हो, हेडिङ पनि सबै सेम हो। अब हाम्रो यहाँ के हुन्छ भन्दाखेरि एउटा दुईवटा कुरा चेन्ज हुने हो है। अब यसमा चेन्ज हुने कुरा के छ भन्दाखेरि अब यहाँ चाहिँ टेन्डर सिट हुने भयो, टेन्डर सिट हुने भयो है। अब कति उत्पादन गर्ने हो? 2000 unit of output, 2000 units of output है। ल 2000 युनिट उत्पादन गर्दा कति खर्च लाग्छ हेरौँ त। ल डाइरेक्ट मेटेरियलको कुरा के आयो भन्दाखेरि पहिला खास रेट चाहिँ 30 रुपियाँ हो। 30मा कति पर्सेन्ट बढ्ने? 10% बढ्ने। 30 रुपियाँ पुरानै हो, 30को 10% 3 रुपियाँ बढ्ने भने 33 रुपियाँ। कति उत्पादन गर्ने हो? 2000 उत्पादन गर्ने हो। इन्टु कति पर्छ अब? 33 रुपियाँ पर्छ। 33 दुना कति भयो? 66, 1 2 3। त्यस्तै अब त्यस्तै डाइरेक्ट वेजेस अब पहिला कति लाग्थ्यो? पहिला 40 लाग्थ्यो। 40मा कति बढ्ने भन्छ? 20% बढ्ने भन्छ। भनेपछि 40 त पुरानै थियो, 4 दुना 8, 8 रुपियाँ बढ्यो भनेपछि कति भयो? 48 भयो। 2000 उत्पादन गर्ने इन्टु 48 हो भनेपछि 48 दुना कति हुन्छ? 4 दुना 8, 8 दुना 16, 96 है, 96 आयो। ल जोड्नुहोस् कति हुन्छ? 9 6 15, 6 दुना 12। ल कति हुन्छ? 1 लाख 50, 1 लाख 50 12 जोड्यो 1,62,000 भयो है। अब फ्याक्ट्री ओभरहेड के भन्छ भन्दाखेरि फ्याक्ट्री ओभरहेड कति पर्सेन्ट भन्छ त? 25% भन्छ। के को? Direct wages. Direct wages यहाँ कति छ भन्दाखेरि 96,000, 96,000को 25 अपन 100 है, 25 अपन 100। ल निकाल्नुहोस् त। ल 96,000को 25 अपन 100। ल निकाल्नुहोस्। 96,000को 25% 24,000 आयो। 24 जोड्नुहोस्, प्लस 1,62,000, 1,86,000 आयो। अफिसको बारेमा के भन्छ भन्दाखेरि अफिसको कति? 10% फ्याक्ट्री कस्टको। फ्याक्ट्री 1,86,000 आयो। कति आयो? 1,86,000 इन्टु 10 अपन 100 भनेपछि कति आउँछ? 18,600 आउला। 18,600 जोड्नुहोस् है। ल जोड्नुहोस् त। ल कति आउँछ भन्दाखेरि 1,86,000 प्लस 18,600 जोड्नुहोस्, 2,04,600 आयो। अब यसमा नाफा जोड्ने। अब यहाँ तल के हुन्छ? कस्ट सिटमा सेल्स हुन्छ भने टेन्डर सिटमा अब टेन्डर प्राइस मैले डाइरेक्ट यहीँनिर निकालिदिएँ है, डाइरेक्ट यहीँनिर निकालिदिएँ। 2,04,600 अपन 100 माइनस कति 25 इन्टु 25। ल कति आउँछ भन्दाखेरि 2,04,600। ल 2,04,600 अपन 75 इन्टु 25, 68,200 प्लस 68,200 प्लस 2,04,600 है, 2,72,800। ल 2,72,800 के आयो त यो टेन्डर प्राइस आयो। ल यति हुँदाहुँदै तपाईँहरूलाई मैले यो कक्षा 12 का धेरै एकाउन्ट सम्बन्धी भिडियोहरू मैले योभन्दा अगाडि राखिसकेको छु। कक्षा 12 मात्रै नभएर एसईका, कक्षा 11 का, बिबिएसका होइन, मास्टर डिग्रीसम्मका मैले एकाउन्ट सम्बन्धी विभिन्न सोलुसनहरू होइन, विभिन्न परीक्षामा आएका क्वेसनहरू मैले राखिदिएको छु। र योभन्दा पछाडि पनि म तपाईँहरूलाई नयाँ नयाँ भिडियो ल्याउने छु भन्दै तपाईँहरूलाई मैले यो बनाएको भिडियो मन परेमा like, share, subscribe and share पनि गरिदिनु भन्दै आजलाई बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद।